होइन, झन्डा फेर्ने के फेर्ने देश यहाँ त कहाँसम्म, त्यति मात्रै होइन, यहाँ कहाँसम्म भनेका छन् भने त्यही बाबुराम भट्टराईकी श्रीमती होइनन्, बाबुराम भट्टराई र उनकी श्रीमतीले यो देशै विघटन गर्नुपर्छ भने हो नि त।
झन्डा फेर्ने एकात्मक के के भनिरहेछन् भने
देशै विघटन गर्नुपर्छ भने के को झन्डाको मात्र कुरा गर्नुहुन्छ तपाईँ? देशै विघटन गर्नुपर्छ त भनिराखेको छन्। यी सबै परिचालित मानिसहरू हुन् जो झन्डा बदल्नुपर्छ भन्छन्, जो यो देश विघटन गर्नुपर्छ भन्छन्, जो अनेक थोक कुराहरू ल्याइरहेका छन्।
हैन, जस्तो भावना तपाईभित्र छ नि नेपालीपनको, त्यही भावना सम्पूर्ण मधेसीभित्र, जनजातिभित्र, थारूभित्र किन छ?
छ किन छैन? किन लडेका छैनन्? झन्डा बोकेर गएर मधेस समुदायका त्यहाँ तपाईँ लडेको देख्नुहुन्न, त्यता फुटेजहरू तपाईँ हेर्नुहोस् न, गएर आफै लडिरहेका छन् त्यहाँका सिआरपीसँग उनीहरू।
हैन, दुई चार आवाजहरू जो निस्किन्छ
दुई चार आवाज होइन, यसलाई दुई चार आवाज नभन्नु, सबैतिर सबै लड्ने होइन, जहाँ जे पर्छ त्यो बेला लड्ने पो लड्ने हो त। त्यसकारण सबै बोलेका छन् र दुईजना मान्छे बोलेर हुन्छ त, दुईजना एउटा मान्छेले झन्डा जलायो भनेर हुन्छ, त्यसको पछि लाग्ने तपाईँ देशद्रोहीको पक्षमा बोल्ने, जो देशद्रोहीको पक्षमा बोल्छ त्यो पनि देशद्रोही हो। पहिलो कुरा बाहुन छेत्रीको कुरा छैन, बाहुन छेत्रीको कुरा छैन, देशको झन्डा
हैन, एउटा मोस्ट इम्पोर्टेन्ट कुरा, मोस्ट सबैमा म नेपाली हुँ भन्ने भावना पहिला तपाईँले डेभलप गराउनु पर्यो नि त, सबैलाई मेरो देश हो।
मैले डेभलप गराउने हो, मैले डेभलप गराउनु त बोलिराखेको छु नि।
हजुर,
देश पहिला हाम्रो, मैले के भनिरहेको छु अघि तपाईँलाई योभन्दा अगाडिको तपाईँले ध्यानले सुन्नु भएन जस्तो छ, मैले के भनेको थिएँ, राष्ट्रियताको भावना राम्रोसँगले विकसित गर्न सकिएको छैन देशमा, त्यसलाई पनि छैन। विदेश जाने, विदेशबाट आफ्ना छोराछोरीहरूलाई विदेशमा गएर नोकर बनाउने, त्यहाँबाट पैसा आएको यहाँ गाडी किन्ने, मोज मस्ती गर्ने। एउटा भेन्टिलेटर किन्दैन, 6-7 अरबका त यिनीहरूले गाडी किनिसके। हेर्नुहोस्, यसरी देश लुटेका छन्। देश यो लुटतन्त्रबाट बचाउनको लागि हामीले पहिला त यो जुन लुटतन्त्रमा सामेल छन् यिनीहरूलाई सत्ताबाट निकाल्नुपर्छ र जति पनि अहिले पुराना पार्टीहरू छन् यी सबै गनाइसकेका, ढल भइसकेका छन्। यहाँबाट छिरेर जो जान्छ त्यो त बर्बाद हुन्छ। अहिले तपाईँ जुन पनि एउटा कुनै पनि पार्टीको एउटा सानो कार्यकर्तालाई पनि भेट्नुहोस्, उसको दिमागमा कसरी एउटा पदमा पुग्ने र लुट्ने, योभन्दा बढ्ता उसको दिमागमै छैन। गाउँमा छ भने वडाध्यक्ष भएर लुट्ने, त्यहाँभन्दा अलिकति माथि अलिकति उसको पावर आयो भने मेयर बनाएर लुट्ने, अनि अलिकति माथि पुग्न सक्ने सम्भावना भयो भने सांसद बनेर लुट्ने, अनि मन्त्री बनेर लुट्ने। हाम्रो हेम सेनाईजीले बारम्बार भन्ने गर्नुहुन्छ, जोसँग जे छ त्यही बेच्छ यो देशमा भनेर भन्नुहुन्छ। यता अर्को जनजातिलाई पनि उग्र बनाऊ, उसलाई पनि पैसा दिने। यसरी सबैतिर पैसा बाँडेर उनीहरू अतिवादीहरू यता जातिगत जनजातिमा, मधेस समुदायमा, दलित समुदायमा पनि अतिवादीहरू खडा गरिदिने, यता बाहुन र क्षेत्रीयहरूमा पनि अतिवादीहरू खडा गरिदिने, पैसा तिरेरै खडा गरिदिने र दुईटामा द्वन्द्व मचाइरहने। यो खेल उनीहरूको छ। चाबी उनीहरूले बोकेका छन्, पैसा खर्च गरेका छन्, उनीहरूले पैसाको दुरुपयोग हाम्रो यहाँ गरिरहेका छन्। त्यसकारण एनजिओ, आइएनजिओ र यो अनुदानको सिस्टम पनि हामीले खारेज गर्नुपर्छ भनेका हौँ। अहिले भारतमै पनि तपाईँ हेर्नुहुन्छ भने काङ्ग्रेस आईको सरकार भइन्जेल के थियो त्यहाँ? काङ्ग्रेस आईको सरकार भइन्जेल जहिल्यै नक्सलवादीको आन्दोलन हुन्थ्यो त्यहाँ, जहिले मान्छे मरेका मरेको थिए, यता हान्थ्यो उता हान्थ्यो, यता नक्सलवादीले यति मारो भन्दै भन्दैन थियो। अहिले ती सबै कहाँ गए नक्सलवादी? एक्कासी हराए यो भाजपा आएपछि। अब तपाईँ खोज्नुहोस् कहाँ गए ती? त्यो सबै पश्चिमाले चलाएको थियो। हस् सर, धन्यवाद।
के हुँदैछ सर आजभोलि सचेत नेपाली अभियानले के गर्दैछ? बिचमा लकडाउनको कार्यक्रम पनि धेरै फेरि अगाडि सर्यो होइन, धेरै डिस्टर्बेन्सहरू छ। तपाईँको साङ्गठनिक कार्यक्रमहरू के कसरी अगाडि बढाइरहनु भएको छ?
हाम्रा कार्यक्रमहरू रोकिएका छैनन्। अहिले हामी यसको प्रचारात्मक आन्दोलन गरिरहेका छौँ। यो लकडाउनको सदुपयोग गर्दै हामी संसारभरि हामीसँग जोडिनुभएका जति पनि सचेत नेपालीका शुभचिन्तक साथीहरू हुनुहुन्छ उहाँहरूसँग वार्ता चलाइरहेका छौँ। हाम्रा सबै मानिसहरू अहिले यस किसिमले वार्ता चलाइराख्नु भएको छ संसारभरि। र सचेत नेपाली के हो, यसको मोटो के हो, यसले अगाडि कसरी बढ्न चाहन्छ र यो देशमा परिवर्तन गर्नको लागि योसँग के दर्शन छ त्यो हामी बुझाइरहेका छौँ अहिले संसारभरि।
जसै सचेत नेपाली अभियानले नेपालको सेनालाई नै बलियो बनाएर लैजाने खालको जुन कुरा गर्यो, त्यसबाट धेरै नेपाली जनताहरूको एउटा चाहिँ आशाको केन्द्र बन्न पुगिरहेको होइन सचेत नेपाली अभियान त्यस्तो तर छ। तर पछिल्लो साता नै नेपालमा यस्ता घटनाहरू घटे जसले राष्ट्रिय अस्मितामाथि खेलवाड गर्ने कामहरू धेरै भयो। त्यसका बारेमा तपाईँको टिप्पणी के छ?
जस्तो कस्तो राष्ट्रिय अस्मितामा
राष्ट्रिय झन्डा जलाउने, चाहिँ राष्ट्रिय जनावर काट्ने, घरि के गर्ने उच्छृङ्खल कामहरू धेरै भइरहेछ। यसमा सचेत नेपाली अभियानले अलिकति केही फोकस गरेको के छ?
यो मुख्य कुरा के हुन्छ भने पहिला त राष्ट्र बलियो नभइकन बलियो नभइन्जेल यस्ता तत्त्वहरू आइ नै रहन्छन्। हेर्नुहोस्, पहिलो कुरा, किनभने यो राष्ट्रियताको भावना देशका हरेक जनजनमा पुगिसकेको छैन। अहिले पनि हामी फ्रान्सको 14औं शताब्दीको स्थितिमा छौँ र त्यो बेला त्यहाँको जसरी राष्ट्रियताको भावना विकास भएको थिएन र राष्ट्रभन्दा पनि त्यहाँका गुट उपगुटहरू एकीकृत हुन्थे र तिनीहरू शक्तिशाली हुने पोजिसन थियो। अहिले पनि यहाँ त्यो अवस्था छ। यो देशमा पहिला त हामीले राष्ट्रियताको भावना भर्न जरुरी छ। राष्ट्रियताको भावना भरेको भए यो देशमा यसरी तन्त्र पनि हुने थिएन, भ्रष्टहरू हुने थिएनन्। यी दलालहरू जो विदेशी टेन्डरमा देश चलाइरहेका छन् ती दलालहरूको शक्ति तिनीहरू शक्तिको पहुँचमा हुने थिएनन्। त्यो यो नभएको कारणले साना साना जुन मानिसहरू एउटा एउटा गुट गुट उपगुटमा बाँडिएका छन् तिनीहरू पनि अलिकता केही चर्चा परिचर्चाको लागि यो किसिमका भावनाहरू प्रस्फुटन गर्ने गर्छन्। जस्तो राष्ट्रिय झण्डा जलाउने कुरा छ, यो एउटा व्यक्तिले आफ्नो गीतलाई भाइरल बनाउनुको लागि, आफ्नो गीत हिट बनाउनुको लागि गरेको, तर यहाँ जातीय मुलम्बा लगाउन खोजियो। के जातीय मुलम्बा लगाउन खोज्नुको मुख्य कारण के हो भने एउटा देशद्रोही, एउटा अपराधी चाहिँ त्यो जातीय मुलम्बा लगाइसकेपछि ऊ चाहिँ आफू बलशाली हुन्छ जहिले पनि, र आफू बलशाली हुनलाई जातिगत आधार दिने गरिन्छ, यो खडा गरिन्छ पनि। जस्तो एउटा दलितमाथि केही हुन्छ, दलितमाथि केही भइसकेपछि एउटा बाहुन छेत्रीले अपराध गर्यो भने के हुन्छ, बाहुन छेत्रीको पछाडिपट्टि अब उसलाई चाहिँ अपराधीकरण, एउटा मान्छेलाई अपराधी भन्नुको सट्टा हामी पुरै जातिगत रूपमा जान थाल्छौँ। त्यो गइसकेपछि के हुन्छ भने अब त्यो जाति अर्को जाति पनि त्यसको त्यो अपराधीको पक्षमा खडा हुन्छ। यो पक्षमा खडा भइसकेपछि ऊ बलियो हुन्छ, एउटा अपराधी बलियो हुन्छ। र यसरी हामी झन्डा जलाउने, देशद्रोहीको काम गर्ने यस्ता मानिसहरूलाई बलशाली नबनाऊ, जातिगत मुलम्बा नदिउँ, जातिगत आधार नदिउँ, यो दिनु हुँदैन। जसुकैले गरोस्, चाहे बाहुनले गरोस्, चाहे छेत्रीले गरोस्, कसैले भोलि झन्डाको कट्टु बनाएर लाउलान्, कसैले भोलि त्यसैको ब्रा बनाएर लाउलान्, यी सबै कुराहरू जस्तो कसैले केपी शर्मा ओली जस्ताहरू आफै केक काटेर देशलाई नि पुरा केक बनाएर काट्छन् होइन, यसो गर्नेहरूलाई हामीले उत्साहित गर्नु हुँदैन। अब केपी शर्मा ओलीले जब देशलाई नि केक बनाएर काटे, केक बनाएर काटिरहँदाखेरि के भयो, सबै यी अरिगालहरू एकत्र भएर यिनीहरूले त्यसलाई बचाउ गरे। त्यो भनेको पनि गलत कुराको बचाउ थियो, उनीहरूले माफी माग्नु पर्थ्यो, यो गल्ती भयो भन्नु पर्थ्यो, त्यसो भनेको भए राम्रो हुन्थ्यो, देशका जनताहरूले बुझ्नुहुन्थ्यो। त्यसकारण यो नगरेर हामी यसलाई एउटा आधार, राजनैतिक पार्टीहरूको आधार दिन्छौँ, त्यसलाई तलबाट जग खडा गरिदिन्छौँ, त्यसले गर्दाखेरि यो अपराधिक मानसिकता वृद्धि भइरहेको छ। र हामीले अहिले परिवर्तन गर्ने भनेको सचेत नेपालीले चाहिँ के हो भने, सचेत नेपालीले परिवर्तन गर्न चाहेको भनेको कुनै पनि कानुन नियम तोडेर होइन, यही कानुनभित्र रहेर यही कानुनलाई टेकेर यिनीहरूकै नियममा यिनीहरूकै अखडामा खेलेर यिनीहरूलाई हान्ने हो। हाम्रो त्यो सिद्धान्त छ हाम्रो। अहिले हामी भएका चिज भत्काउने होइन, त्यो चिज जस्तो हाम्रो गाईकै कुरा गर्नुभयो, अब राष्ट्रिय जनावर भनेर तोकिसकेपछि अब अहिले त्यसमा उपद्रव गरिरहनु पर्ने कारण छैन, त्यसले एक अर्काप्रति वितृष्णा फैलाउनु पर्ने कारण छैन।
जस्तै तपाईँले नै मलाई पहिला
र भोलिका दिनमा गाई काट्नु हुँदैन, हामीले संविधानमा त्यो कुरा लेखिसकेपछि त संविधान त पालन गर्नु पर्यो सबैले। संविधान पालन नगरिसकेपछि के हुन्छ भने एक अर्काबीच लडाउनको लागि केही कुतत्वहरूले खेल्छन् र सबै जातिगत कुराहरू लिएर अब बाहुन छेत्री जस्तो एउटा तामाङ भाइले झन्डा जलाए, म फेरि देशद्रोहीको नाम लिनु हुँदैन भन्छु म, देशद्रोहीको नाम लिएर उसले हिट हुन खोजिरहेको छ, हिट हुनको लागि उसले गरिरहेको छ, अनि हामी सबै उसको भिडियो सबैतिर भाइरल गरेर अनि सबैतिर उसको भिडियो चलाएर उसको नाम लिएर बडो हाइलाइट गरिरहन्छौँ। यो पनि गर्नु हुँदैन हामीले। अब बाहुन छेत्रीहरू पनि कस्तो हुन्छ भने बाहुन छेत्रीहरूलाई पनि, बाहुन छेत्रीहरू चाहिँ यो देश मैले नै जोगाउने हो भने जस्तो गर्ने होइन, यहाँका जनजातिहरू, यहाँका मधेस मूलकाहरू, यहाँका दलितहरू सबै मिलेर जोगाउने हो यो देश।
यो बडा महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले।
त्यसकारण बाहुन छेत्री यो देशको ठेक्का हजुर
जस्तै झन्डा जलाउँदाखेरि नि सर, बाहुन छेत्रीलाई मात्रै किन बढी चिन्ता पर्यो यो झन्डाको बारेमा? अरू तामाङ, लिम्बू, मधेसी, थारूलाई किन छैन बढी चिन्ता?
होइन, चिन्ता सबैलाई छ, यो देशको चिन्ता जनजातिलाई छैन होइन, मधेसलाई छैन, छ नि, तराई मूलकालाई देशको चिन्ता छैन, यो देशको चिन्ता उति नै छ जति बाहुन छेत्रीहरूलाई छ, यहाँका दलितहरूलाई त्यति नै छ। तर यहाँ के गरिन्छ भने यहाँ मुख्य कारण चाहिँ के भइदिएको छ भने हाम्रो ठेक्का नै हामीले लिएको हो जस्तो गरेर हामी बाहुन छेत्रीहरूले बोल्न थाल्छौँ, त्यो अरूलाई मन पर्दैन। हामी ठेकेदार त होइनौँ यो देशको राष्ट्रियताको, अरू सबै यो देशका हामी जति पनि जनसङ्ख्या 3 करोड छौँ, यहाँ 126 भाषाभाषीहरू छौँ, यत्रो जाति जनजातिहरू छौँ, हामी सबैको साझा देश हो यो सबैले हामीले माया गर्ने देश हो। एउटा व्यक्तिले उपद्रव गर भनेर पुरै एउटा किराँत जातिप्रति, एउटा पुरा समुदायप्रति एउटा वितृष्णा फैलाउने काम गर्ने, यो पनि नियोजित छ। फेरि जस्तो के हुन्छ भने एउटालाई झन्डा जलाउन
जस्तै एउटाले झन्डा जलायो, अर्कोले मङ्गोल जाति नै होइन भनिदियो।
होइन, मङ्गोल जाति भन्ने कुरा त्यो त अर्को तर्क छ फेरि, त्यसलाई यो किराँत जाति, मङ्गोल जाति, लिम्बुवान के हो, यो बेग्लै, यसलाई बहस बेग्लै हुन्छ फेरि। यसमा हामीले अहिले यसैमा जोड्यौँ भने यो फेरि अपुष्ट हुन्छ, बुझ्न गाह्रो हुन्छ। र मुख्य कुरा चाहिँ अहिले यो प्रसङ्गमा जाँदाखेरि के हो भने हामी एउटा मान्छेले उपद्रव गरौँ, केही मान्छेले उसलाई पैसा पनि दियो होला, गीत भाइरल, उसको सोच त गीत भाइरल बनाउने भन्दा केही पनि छैन, र उसले जातिगत द्वन्द्व फैलाउन खोजेको छ। त्यो द्वन्द्व फैलाउन खोजेको कुरालाई अरू बाहुन छेत्रीहरूले त्यसमा त्यो आगो उसले बाल्न खोज्यो, त्यो आगोलाई उनी घिउ छर्केर घिउ तेल हालेर त्यो आगोलाई दन्काउने काम बाहुन छेत्रीहरूले गर्नु हुँदैन। त्यो गरेपछि जातिगत आधार, किनभने उसलाई जातिगत हामीले मुलम्बा लगायौँ भने अर्को जाति फेरि त्यहाँ उभिनुपर्ने हुन्छ, बाध्यता सिर्जना हुन्छ। र जातिगत जाति फेरि एउटा अपराधीको पछाडि एउटा जाति उभिएपछि, एउटा समुदाय उभिएपछि, एउटा वर्ग उभिएपछि त्यो मान्छे त्यो अपराधी तगडा हुन्छ, बलियो हुन्छ। त्यसकारण यो हामीले गर्न दिनु हुँदैन। हाम्रो जति माया हामीलाई छ त्यति नै जनजातिहरूलाई यो देशको माया छ। त्यसकारण जो अज्ञानीहरूले जुन कुरा गरिरहेका छन् तिनीहरूलाई हामीले सम्झाउने हो, कानुनको दायरामा ल्याउने हो, कानुनी कारबाही गर्ने हो। कानुनले के भनेको छ? कानुनले 3 वर्ष जेल अथवा 30,000 रुपियाँ जरिमाना भनेको छ, यति हुन्छ अथवा दुइटै भनेको छ, यो हुन्छ। यो कानुनले गर्ने काम गरिरहेको छ र हामीले चाहिँ यो कुरामा विचार गर्नुपर्छ। र उसले जातिगत विद्रोह फैलाउने सोच राखेर गर्यो भने हामीले पनि अब त्यही लाइनमा हिँड्ने होइन। कुकुरहरू भुके भनेर अब कुकुरले टोक्यो भनेर फेरि कुकुरलाई हामी टोक्न गयौँ भने, अरू राष्ट्रवादीहरू कुकुरलाई टोक्न गयौँ भने, देशभक्तहरू हामी कस्तो हुन्छ भने धेरै माया गर्यो भने पनि के हुन्छ, माया गर्न खोज्यो भने पनि तपाईँ प्रेमको पनि एउटा सीमा हुन्छ कि तपाईँले त्यही चुम्बा पनि ठिक्क गर्नुभयो भने त्यो चुम्बा भयो, प्रेम भयो, तर त्यसैलाई अलिक बढी अँगालेर अलिक च्यापेर अलिक टोक्नुभयो भने त्यो त अपराध भयो। त्यसकारण बढी माया गर्ने बहानामा हामी देशलाई नै टोक्न पनि नखोजौँ, यो पनि अर्को अपराध हुन्छ फेरि। त्यसकारण यस्ता कुराहरूमा विचार गर्नुपर्छ।
जसै सचेत नेपाली महाअभियानले आदिवासी जनजाति, मधेसी, पिछडा वर्ग सबैलाई चाहिँ समेटेर लैजाने कुरा गरेको छ। मैले केही आदिवासीहरूबाट सुनेको छु, नेपालमा धेरै चिज परिवर्तन भयो तर यो राष्ट्रिय झन्डा किन परिवर्तन भएन? सबै परिवर्तन हुँदाखेरि झन्डा पनि परिवर्तन हुनु पर्थ्यो, यो झन्डामा हाम्रो स्वीकार्यता छैन भन्ने खालको कुरा गर्छन्। जसै ती आदिवासी जनजातिले यो कुरा राख्छन् ब्राह्मणहरू पड्किहाल्छन्। यसको
होइन, यो सुनियोजित छ फेरि, यो झन्डा फेर्ने, देशको नाम फेर्ने, यी सब सुनियोजित षड्यन्त्र हुन्। हेर्नुहोस् तपाईँ के हुन्छ भने राष्ट्रिय गीत हाम्रो फेर्नुपर्ने बाध्यता थियो। यो बाध्यता किन थियो भने, त्यो बाध्यता के थियो भने त्यसमा राजाको गुणगान गरेको थियो।
ए कस्तो बाध्यता? ए राजतन्त्र समाप्त भएपछि हामीले,
त्यो कारणले गर्दाखेरि त्यो राजतन्त्र समाप्त भएपछि जनताको हातमा शासन सत्ता आइसकेपछि त्यो फेर्नुपर्ने बाध्यता त्यो फेर्यो। तपाईँको नयाँ चिज आइसकेपछि त्यसप्रतिको प्रेम भाव जाग्नलाई समय लाग्छ। हेर्नुहोस् होइन, अहिले राष्ट्रिय गीतप्रति, अहिले यही राष्ट्रिय गीत हाम्रो छ, यो राष्ट्रिय गीतप्रति पनि हामीलाई पूर्ण रूपमा त्यो भाव आउनलाई, जन जनमा त्यो भाव पुर्याउनलाई समय लाग्छ। त्यो कारणले गर्दा अब राष्ट्रिय झन्डा फेर्ने, राष्ट्रको नाम फेर्ने भनेपछि चाहिँ त्यो प्रेमको भाव यहाँ विच्छेद गराउने सोच अनुसार भएको छ होइन। त्यो कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्न जरुरी छ। यो कुरा बुझेर हामीले यो षड्यन्त्र अन्तर्गत आएको छ, यस्ता कुराहरूमा हलमलिनु हुँदैन। चन्द्र सूर्य के बिग्रेको छ त्यति राम्रो छ, यो फेर्ने, यो जुन कुरा यो फेर्ने, यो भएको चिजलाई नष्ट गर्ने कुरा छ नि, यो एकदमै षड्यन्त्र अन्तर्गत आउँछ जहिले पनि होइन। यो एउटा खेल अन्तर्गत आएको हुन्छ र यसमा हामी फस्ने होइन। हामी अब यो देश अहिले क्याप्चर गरेको विदेशी दलालहरूले क्याप्चर गरेका छन्। विदेशी दलाल भनेको अर्काको इसारामा देश चलाउने लेन्डुपे दलालहरूले देश क्याप्चर गरेका छन्। त्यस कारणले उनीहरूबाट यो देशलाई मुक्त गर्नको लागि अब सचेत नेपाली आएको छ, सचेत नेपालीले यो काम गरेर देखाउँछ। त्यसकारण यी कुराहरूमा अल्मलिने होइन।
मैले एउटा मित्रसँग सल्लाह गर्दै थिएँ, छलफल गर्दै थिएँ, अनि मैले त्यो मित्रलाई के भने भने यो बाहुनहरूले देश बिगारो, बर्बाद बनायो। अनि त्यो मित्रले मलाई के भन्नु भने बाँकी चाहिँ के छ त? अब म तपाईँलाई सोध्छु बाँकी के छ?
यस्तो हो कुरा। बाहुनले देश बिगारो, छेत्रीले देश बिगारो होइन। केही मान्छे
होइन, यो खालको सेन्टेन्समा आजभोलि छलफल हुने गरेको छ।
50 जना जति बाहुन छन्, बाहुन र छेत्री छन्, जसले देश सर्वना लुटेका लुटै छन्। हेर्नुहोस् अब यो देश कसरी लुटे यिनीहरूले भने, पहिला विश्वेश्वर प्रसाद कोइरालाको बाउले झोला बोको, उसको छोरो अहिले शशाङ्क कोइरालाको झोला बोक्छ। हेर्नुहोस् है, गणेशमान सिंहको झोला बोको, उसको छोरो अहिले प्रकाशमान सिंहको झोला बोक्छ।
प्रकाश
हेर्नुहोस् है, यो देशमा यस्तो भइराखेको छ। प्रचण्डको झोला बोको एउटाले, अब छोरीको झोला बोक्ने बेला आयो फेरि। यसरी पुरा जारी छ।
बोक्ने क्रम जारी नै छ,
वंशानुगत रूपमा यिनीहरूले के गरेका छन् भने अरू लिडरै छैन भने जस्तो गरेका छन्। फेरि एउटा कुरा आज म तपाईँलाई अलिकति गम्भीर कुरा गर्छु, गम्भीर कुरा के हो भने बाहुन छेत्रीले यो संसारमा वास्तवमा बाहुनले त्यति शासन गरेका छैनन् क्या संसारमा। यो भ्रम छ मान्छेलाई। फेरि नेपालमा होइन, संसारमै जब सत्ययुगदेखि तपाईँ हेर्नुहोस्, छेत्रीहरूले शासन गरेका छन् क्या, जहिले पनि छेत्रीहरूले शासन गरेका छन्।
नेपालमा मात्रै हो। हजुर।
अनि यी बाहुनहरूलाई चाहिँ हजुर तपाईँ त महान गुरु, महान पण्डित, तपाईँ सर्वस्व हाम्रो, तपाईँको खुट्टाको पानी खान्छौँ हामी भनेर खुट्टाको पानी खुवाई खुवाई खाई खाई एक दिन यसो लगेर त्यो आसनमा विराजमान गरेर अनि बाहुनलाई चाहिँ फस्लाई फुस्लाई पारेर जङ्गलमा लगेर आश्रम राख्न लाएर कुटी बच्चा उनीहरूकै बच्चा पढाउन लाएर यिनीहरूले फुस्लाई फुस्लाई जङ्गलमा बाहुनलाई राखे। हजारौँ वर्ष यसो गरेका छ क्या छेत्रीले। हेर्नुहोस्, यो अलिकति गहिरो गरी हेर्ने हो भने क्या हुन त यो जातिगत कुरा गर्ने बेला त होइन, तर यथार्थ हेर्ने हो भने अनि छेत्रीले यो कहिलेसम्म गरे भन्दाखेरि 7 सालसम्म यो गरे। 7 सालसम्म तपाईँ हेर्नुहोस् छेत्रीहरूको शासन छ, बाहुन कहीँ पनि छैनन्, यिनीहरू पढाउने गुरु पुरोहित त्यस्तैमा छन्। अनि एक दिन लगेर यसो पञ्चायतकालसम्म पनि बाहुन छैन फेरि।
बाहुन आएको त यो 47 साल पछाडि मात्रै छ, हेर्नुहोस् होइन।
तर भन्नेले यो भन्ने गरेका छन् 47 सालपछि अहिलेको हविगत हेर्नुहोस् भन्नु।
सुन्नुहोस् है, सुन्नुहोस् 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 सुन्नुहोस्, यो कुरा छ। अनि यिनीहरू के हुन्छ भने बाहुन पनि मक्ख परे, अरे मलाई त यत्रो राजाले पनि मानो, एक दिन त उसको आसनमै बसाइदियो हो भनेर एक दिन लगेर वीरेन्द्रले पनि लगेर कोही कोहीलाई यसो आसनमा त्यो राजगद्दीमा लगेर बसाउँथे क्या। अनि मक्ख परेर बाहुनहरू मक्ख परिरहे यत्रो वर्षसम्म। बाहुनले त वास्तवमा केही गर्नै पाएको छैन, यिनीहरू त ती अल्मलिएका मात्रै हुन्। 47 सालपछि मात्रै बाहुन आएका छन्, हेर्नुहोस् होइन। यो इतिहास है। परशुरामले किन यत्रो म सब छेत्री सर्वनाश गर्छु भनेर किन खड्ग उचाले, किन खुकुरी बोकेर परशुरामले सब काट्दै हिँडे पहिला सत्ययुगको कुरा रामको पालामा? किनभने सबैतिर छेत्रीको शासन थियो, बाहुनलाई जहाँ पनि दबाइएको थियो। यसो पूजाआजा गर्न लगाइदिएको छ, बाहुन मक्क परेको छ, यसो दुई चार पैसा पाएको छ, त्यसैमा मक्क परिरहे क्या बाहुनहरू। र यो बाहुनले शासन गरौँ भन्ने नि पहिलो कुरा भ्रम छ। यो शासन जहिल्यै छेत्रीले गरेछ, बहादुरहरूले गरेछ। यो देशमा शासन किराँतले गरेछ। किराँत शिवजीको पालादेखि हेर्नुहोस्, किराँतेश्वरमा अहिले किराँतहरू हाम्रो यो भएन ऊ भएन, यी त राजवंश हुन् नि। यहाँका किराँतहरू भनेका त राजा महाराजाका सन्तान हुन्, यहाँका मगर भनेका त राजाका शासकका छोराछोरी हुन्। यहाँका अहिले तपाईँ राजको यहाँका मगरहरूको गुरुङहरूको इतिहास हेर्दै जानुहोस् तपाईँ, यिनीहरू कति राजाका छोराछोरी निस्किन्छन्। यिनीहरूले आफ्नो इतिहास नबुझेर मात्र हो, इतिहास नपढेर मात्र हो। हेर्नुहोस् तपाईँ मिथिला प्रदेशमा तपाईँ तराईमा जानुहोस्, त्यहाँ कति त राजा रजौटा छन् अहिले पनि। त्यसकारण शासक वर्ग छ। तपाईँ गुरुङमा, किराँतमा, लिम्बुवानमा लिम्बूहरू शासक वर्ग छन्, राजा महाराजा छन्, राजा महाराजाका छोराछोरी नि यिनीहरू त राजवंश हुन्। हेर्नुहोस् यो यहाँ यो देशका जनजातिहरू। तर उनीहरूले के भनिरहेका छन्, बाहुनले खाए भनिरहेका छन्। त्यो होइन, यो गलत शिक्षा पढाइएको छ। बाहुन भनेका त 47 सालदेखि मात्रै आएका छन्। हेर्नुहोस्, दुई चारवटा बाहुन, कृष्णप्रसाद भट्टराई बाहुन, विश्वेश्वर प्रसाद कोइरालाले 15 सालमा गर्न खोजे, लगेर थुन्दिहाले, सकिगयो तिनको होइन।
मदन भण्डारी
मदन भण्डारीलाई मारिदिए बाहुनलाई, हो बाहुनलाई त माथि मारेको छ कि सिद्धिएको छन्। त्यसकारण बाहुनले होइन, यो देश केही सीमित बाहुन क्षेत्रीहरूको हातमा छ अहिले पनि। त्यसकारण यो जातिगत सोच हामीले दिमागबाट निकाल्नु पर्यो। यो जातिगत सोच निकालेर हामीले
जस्तै सरहरूले नै अभियान चलाइरहँदाखेरि विदेशी शक्तिले हाम्रो देशलाई यो गर्यो त्यो गर्यो भन्नुहुन्छ नि, हामीले के के गुमायौँ र के के बाँकी छ? भौतिक रूपमा त देश बाँकी छ, यद्यपि हाम्रा धेरै सीमाहरू हामीले गुमाइरहेका कुरा हामी तपाईँ छलफलमा अगाडि ल्याइरहेका छौँ। बाँकी के के छ अथवा के केलाई जगेर्ना गर्न पर्ने छ हामीले यी अबका दिनमा,
हेर्नुहोस्, सबै कुरा जगेर्ना गर्न बाँकी छ। पहिलो कुरा हामीसँग अझै पनि होप छ, आशा बाँकी छ। आशा बाँकी रहिन्जेल यो देशलाई कसैले पनि पराधीन बनाउन सक्दैन। पहिलो कुरा, जब युवाहरूमा, यो देशका मानिसहरूमा आशा भन्ने चिज बाँकी रहन्छ, त्यो दिनसम्म कसैले पनि यो देशलाई केही गर्न सक्दैन। त्यसकारण सबैभन्दा ठुलो कुरा हामीसँग आशा छ, होप छ। र यी नेताहरूले त अलिकति लुटिरहेका छन्, यिनीहरूलाई ठेगान लाउन हामीलाई थाहा पनि छ, फेरि सूत्र पनि हामीसँग छ हैन। यिनीहरूलाई हामीले जुन दिन सत्ताबाट निकाल्छौँ, यी केही दलालहरू जसले शासन सत्ता क्याप्चर गरेका छन्, तर यी विदेशका गोटी हुन्, दलाल हुन्। तपाईँको जङ्गबहादुरको समयदेखि यो देश पुरै दक्षिणप्रति समर्पित छ।
जसको कारणले राणा शासन अन्त्य भयो?
70 एकदम राणा शासन मात्र होइन, त्यो कारणले राणा शासन गएको होइन। मैले भन्न खोजेको कुरा के हो भने जङ्गबहादुरको समयदेखि अहिले केपी ओलीको समयसम्म आइपुग्दाखेरि यो देश अर्ध गुलाम जस्तो छ, पूर्ण रूपमा स्वतन्त्र देश छैन। स्वाभिमानका साथ हामी स्वतन्त्र देश, संसारले पनि चिन्दैन हामीलाई स्वतन्त्र देश भनेर। त्यसकारण पहिला त हामीले मुक्त हुन जरुरी छ। स्वतन्त्रता, आजादको, अब आजाद हुन बाँकी छ, हामी पूर्ण आजाद हुन भएकै छैनौँ। हामीलाई अर्ध गुलामको स्थितिमा छ र दक्षिणबाट यो खतरा छ। त्यसैले हामीले सचेत नेपालीले यो देशलाई शक्तिशाली बनाउनुपर्छ। पहिलो भनेको हामीले 300मा काम गर्न खोजिरहेका छौँ। पहिलो शक्तिशाली सेना, शिक्षित नेपाली र समृद्ध नेपाल, यो हाम्रो 300मा हामी काम गर्न खोजिरहेका छौँ। त्यसकारण यो शिक्षित नेपाली बनाउनुपर्छ र समृद्ध नेपाल बनाउनुको लागि किसानलाई हामीले प्रमोसन गर्नुपर्छ। यो देश अहिले तपाईँ हेर्नुहोस्, देशमा यत्रो अहिले बिउ बिजन चाहिने बेला हो, मल खाद चाहिने बेला हो, तर तपाईँ हेर्नुहोस् एउटा प्रचण्डको घरबेटीले मलको ठेक्का लिएको छ, 700 रुपियाँ बोराको मल अहिले 2100मा बेचिरहेका छन्। हेर्नुहोस्, यसरी देशमा लुटतन्त्र छ। एउटा मान्छेले यो कारखाना खोल्ने, उद्योग खोल्ने यहाँ कसैलाई पनि छैन। विदेश जाने, विदेशबाट आफ्ना छोराछोरीहरूलाई विदेशमा गएर नोकर बनाउने, त्यहाँबाट पैसा आएको यहाँ गाडी किन्ने, मोज मस्ती गर्ने। एउटा भेन्टिलेटर किन्दैन, 6-7 अरबका त यिनीहरूले गाडी किनिसके। हेर्नुहोस्, यसरी देश लुटेका छन्। देश यो लुटतन्त्रबाट बचाउनको लागि हामीले पहिला त यो जुन लुटतन्त्रमा सामेल छन् यिनीहरूलाई सत्ताबाट निकाल्नुपर्छ र जति पनि अहिले पुराना पार्टीहरू छन् यी सबै गनाइसकेका, ढल भइसकेका छन्। यहाँबाट छिरेर जो जान्छ त्यो त बर्बाद हुन्छ। अहिले तपाईँ जुन पनि एउटा कुनै पनि पार्टीको एउटा सानो कार्यकर्तालाई पनि भेट्नुहोस्, उसको दिमागमा कसरी एउटा पदमा पुग्ने र लुट्ने, योभन्दा बढ्ता उसको दिमागमै छैन।
गाउँमा छ भने वडाध्यक्ष भएर लुट्ने, त्यहाँभन्दा अलिकति माथि अलिकति उसको पावर आयो भने मेयर बनाएर लुट्ने, अनि अलिकति माथि पुग्न सक्ने सम्भावना भयो भने सांसद बनेर लुट्ने, अनि मन्त्री बनेर लुट्ने। हाम्रो हेम सेनाजीले बारम्बार भन्ने गर्नुहुन्छ, जोसँग जे छ त्यही बेच्छ यो देशमा भनेर भन्नुहुन्छ क्या उहाँले।
भन्नुभएको छ, मसँग पनि अन्तर्वार्ता भन्नुभयो।
बारम्बार उहाँले भन्नुहुन्छ। अब तराईमा जनताहरूसँग केही पनि थिएन, उनीहरूले भात खाए अरे, आफ्नो भोट थियो त्यही भोट बेचे, पहाडमा मासु भात खाए, रक्सी खाए, त्यही भोट बेचे, उनीहरूसँग त्यति थियो, उहाँले भन्ने गर्नुहुन्छ क्या।
न्यायालयका न्यायाधीशहरूले न्याय बेचिदिए भन्नु।
न्याय, अब न्याय जसको हातमा न्याय छ न्याय बेचे, जसको हातमा सांसदहरूको हातमा रातो पासपोर्ट पर्यो त्यही बेचे। अब मन्त्री हुनेहरूले नदी बेच्ने, उद्योग बेच्नेले उद्योग, जोसँग उद्योग मन्त्री थियो तिनीहरूले उद्योग बेचे। यो देशमा प्रधानमन्त्री भयो, प्रधानमन्त्री भएपछि देशै बेच्न लाग्यो भनेपछि जोसँग जे छ त्यही बेचिरहेछ। उहाँले भनेको कुरा यो म फेरि पनि दोहोऱ्याउन चाहन्छु। त्यसकारण यी देश बेचुवाहरूबाट देशलाई मुक्त गर्नु छ पहिलो कुरा। र यो पुराना पार्टीबाट यो देश बन्नेवाला छैन, किनभने यिनीहरूको स्कुलिङ नै अब लुट्नेमा छ। यो देशमा केही हुँदैन, यो देशमा केही हुँदैन। अहिले सकेसम्म लिने हो, अर्को चुनावको तयारी गर्ने हो, अहिले जित्ने हो, अर्को चुनावको तयारी गर्ने हो, यति मात्र मानसिकतामा छ। त्यसकारण यो मानसिकताबाट यो देशका युवाहरूलाई जोडेर यो देशको एकीकृत शक्तिहरूलाई हामीले अब यो जुन यो राजनीतिबाट सुविधाबाट पर राखिएको ठुलो शक्ति छ त्यसलाई जोडेर राजनीतिमा ल्याएर हामीले नयाँ शक्ति स्थापित गरेर यी लुटतन्त्रबाट यो देशलाई बचाउन सक्यौँ भने अनि हामीले भनेको जस्तो नेपाल बनाउन सकिन्छ।
एउटा टेक्निकल क्वेसन सोध्छु म तपाईँलाई। जतिखेर देशमा माओवादी जनयुद्ध चरम सीमामा थियो, माओवादीले जनवादी गणतन्त्रको नारा दिएका थिए। एउटा प्रजातान्त्रिक गणतन्त्र हुन्छ त्यो भारतमा हेरिहाल्यो, जनवादी भनेको इक्वल टु चाइना। अब यो जनवादी गणतन्त्रलाई यसरी व्याख्या विश्लेषण गरे कि प्रचण्ड पथले जनता एकदम लोभियो त्यहाँ, तर अन्तमा पाउँदाखेरि के पायो त? केही पनि पाएन नि त। मतलब जस्तो प्रजातन्त्र थियो त्योभन्दा झन् होइन सैकडा बढी ब्याज दरको प्रजातन्त्र पाए जनताले, त्यो त अहिले भोग्दैछन्। त्यसै गरी तपाईँले आकर्षक कुरा सेनालाई बलियो बनाउने कुरा गर्नुभयो कुनै बेला, कहाँ पुग्यो त्यो आन्दोलन, त्यो काम कहाँ पुग्यो?
हेर्नुहोस्,
एक स्टेप पनि माथि गयो?
धेरै स्टेप माथि जान्छ। अहिले अवेर गराउने, संसारभरिका जनताहरूलाई सचेत गराउनु भनेको यो ठुलो कुरा हो। पहिलो कुरा त हामीले सचेत गराउनु पर्यो नि त। म एक्लै हिजो बोलेको थिएँ, आज लाखौँ मानिसहरू बोल्नुहुन्छ, यो भनेको त धेरै स्टेप माथि हो। हेर्नुहोस्, हिजो तपाईँ माइतीघर मण्डलामा 10 जना लिएर मैले सुरु गरेको आन्दोलन हो। त्यो 10 जना लिएर सुरु गरेको आन्दोलन आज लाखौँजना हामी उभ्याउन सक्ने अवस्थामा छौँ। देशभरि हाम्रो सङ्गठन बनेको छ भनेपछि हामीसँग मिसन छ, हाम्रो भिजन छ र नागरिकहरूले विश्वास गर्नुभएको छ। पहिलो कुरा के हो भने तपाईँ जब सिस्टम बदल, तपाईँको सोचले गर्छ सबै कुरा के। तपाईँको शक्ति एकीकृत गर्नुभयो र तपाईँ अन्तिम लक्ष्य भनेको प्रधानमन्त्री अथवा राष्ट्रपति बन्ने मात्र तपाईँले सोच्नुभयो भने तपाईँ त्यही खेल खेलिरहनुहुन्छ क्या, जसरी हुन्छ जोसँग पनि मिल्नुहुन्छ तपाईँलाई त्यो पद पाउनको लागि। र तपाईँलाई जसले पनि किन्न सक्छ, जसले पनि प्रयोग गर्न सक्छ, यदि तपाईँ प्रधानमन्त्री र मन्त्री हुने जिन्दगीमा लोभ गर्नुभयो भने। त्यसकारण मैले के भनेको हो भने हिजो प्रचण्ड पनि फँसे भनेको उनी पनि ढलमा छिरे, यो सिस्टममा छिरेपछि उनी गनाउन थाले, अब गनाइसके। अहिले पूर्ण रूपमा हाम्रो एकछिन कहाँ नगर्ने, कहाँ व्यवस्था कसरी गर्दैछौँ हामी यहाँ भन्दैछौँ, हामी पिपल हौँ भन्दैछौँ।
तर तपाईँ पनि त यो सिस्टमको विरोध गरिरहनु भएको छैन, व्यवस्था परिवर्तनको आन्दोलनमा हुनुहुन्न।
हामी के भन्दैछौँ, हामी अहिले अख्तियार पनि हामीले नयाँ परिकल्पना गरेका छौँ। यो अख्तियार भत्काउँछौँ भनेको छैनौँ, यो अख्तियारभन्दा माथि हाम्रो अध्यादेश ल्याएर हामीले बहुमत ल्यायौँ भने अर्को बनाउँछौँ, ल्याएन संविधानै बदल्छौँ, ल्याउन सकेनौँ भने हामी अध्यादेश ल्याएर पनि अर्को बनाउँछौँ। हामी राष्ट्रिय अदालत बनाउँछौँ अर्को, त्यो अदालत यो अदालतका भ्रष्टाचार पनि हेर्छ। हेर्नुहोस्, हामीले अर्को के गर्छौँ, हामीले अख्तियारबाट यहाँका कुनै पनि एउटा पनि अपराधीलाई हामीले उम्कन दिँदैनौँ र यो कर्मचारीहरू पुरै आधी घटाउँछौँ। हामी 12 वर्षभन्दा कर्मचारीलाई राख्दैनौँ पनि, यो 20 वर्ष राखेर भत्ता खुवाउने यो हाम्रो हुँदैन, हामी पेन्सन पनि दिँदैनौँ। 12 वर्षभित्रमा हामी निकालिसक्छौँ, अलिकति तलब थपिदिएको हुन्छ। हामीसँग केही धारणाहरू, स्पष्ट धारणाहरू छन् हेर्नुहोस्। र हामी चाहिँ के पिपल हौँ किन भनेको भने हामी अहिले भत्काउनुपट्टि नलाग्ने, यही भएका चिजमा हामी टेक्ने र त्यहीँ उम्रिने। जसरी पर्खालमा पिपल उमारिन्छ, पिपलको काहीँ बीज, एउटा बीज पनि पर्खालमा झऱ्यो भने त्यहीँ बढ्छ, त्यहीँ हुर्किन्छ, पछि पिपल सबै ध्वस्त बनाउँछ र आफू बढ्छ। हामी त्यही हो, यिनीहरूकै ढाडमा हामी उम्रिन्छौँ, यिनीहरूलाई ध्वस्त बनाउँछौँ, यिनीहरू निमिट्यान्न भएर जान्छन्, यिनीहरूको निषेध हुन्छ, हामी उभिन्छौँ त्यहाँ। र हामीले चाहेको, हामीले गरेको चाहेको जस्तो परिवर्तन हामी ल्याउँछौँ। हामी देशलाई शक्तिशाली त विदिन हाम्रो सरकार बनेको 100 दिनभित्रमा यो देशलाई शक्तिशाली बनाउने निर्णय हामीले गरिसकेका हुन्छौँ र विश्वका अत्याधुनिक वेपन्स हामीले दिइसकेका हुन्छौँ। र अहिले पनि अब हाम्रो पार्टी बन्दैछ, सचेत नेपाली पार्टी बन्दैछ। यो पार्टी बनिसकेपछि हामीले संसारभरिबाट हामी $10 को अभियान सुरु गर्छौँ। $10 को अभियान संसारभरिका नेपालीहरूले 3 करोड नेपालीहरूले 10 करोड दिनुभयो भने वर्षमा 30 करोड डलर जम्मा हुन्छ।
र कोही कोही मानिसहरूले खुसीले अलिकता बढी दिनुभयो भने 1 अरब डलर त एक वर्षमा जम्मा हुन्छ, हेर्नुहोस् एक वर्षमा। त्यसकारण यो देशको सेनालाई शक्तिशाली बनाउन हामीलाई कुनै गाह्रो छैन। यो देशका जनताले, नागरिकले शक्तिशाली बनाउने हो, त्यो हामीले आह्वान गर्छौँ। र हाम्रो सरकार बन्नुभन्दा अगाडि नै हामीले यो देशमा शक्तिशाली सेना बनाउनको लागि हामीले काम सुरु गरेका हुन्छौँ। र पहिलो वर्षको जब हाम्रो सरकार बन्छ, बनेको 100 दिनभित्रमा हामी संसारका अत्याधुनिक हतियार यो देशको सेनालाई दिइसकेका हुन्छौँ। यो देशका नागरिकले हामीलाई समर्थन गर्दै जानुभयो भने र हामी हाम्रो बजेट, पहिलो वर्षको बजेट हामी कृषिमा र पूर्वाधार निर्माणमा लगाउँछौँ। हामी यस्ता 10तिर बजेट छर्ने, एउटा सांसद दलालहरूलाई 6-6 करोड वर्षै पछि दिने अनि आफ्ना कार्यकर्ताहरू पोस्ने पाल्ने, यस्तो दलाली गरेर पुरै देशमा यिनीहरूले जुन लुटतन्त्र मचाएका छन् त्यो त हामी विदिन 100 दिनभित्रमा रोक्छौँ। त्यसकारण हामीसँग स्पष्ट भिजन छ। हामी स्पष्ट भिजन लिएर फेरि हामीसँग विश्व दृष्टिकोण पनि छ, किनभने हामीले सर्वपहिचानवाद लिएर आएका छौँ। यो कारणले गर्दाखेरि हामी सर्वजातिको हितमा बोल्छौँ। हामी अहिले पहिचानवादी के न के जातिगत विद्रोह फैलाउने होइन, हामी सबै जातिको हित, किनभने हामी मूलवासी भनेपछि यो पृथ्वीमा सबै मूलवासी हौँ। यहाँका बाँदर किरा फट्याङ्ग्रा सबै मूलवासी हुन्। तपाईँ पनि मूलवासी, म पनि मूलवासी। यहाँ कोही पनि बाहिर अर्को ग्रहबाट आएको त कोही पनि छैन, हामी सबै यही पृथ्वीका हौँ। त्यसकारण कोही मूलवासी भनेर राजनीति गरिरहेका छन्, कोही के भनेर राजनीति। यो विदेशीहरूले जब संयुक्त राष्ट्रसङ्घ बन्यो, संयुक्त राष्ट्रसङ्घ बन्ने बेलैमा यिनीहरूले पश्चिमाहरूले के गरे भने हामीलाई फुटाएर राज गर भन्ने उनीहरूको सिद्धान्त पहिल्यैदेखि थियो र तिनीहरू त्यसलाई उनीहरूले कायम राख्दै कसैलाई आदिवासी भने, कसैलाई जनजाति भने, कसैलाई अनेक नाम दिए यिनीहरूले, कसैलाई मूलवासी भने, र यो सबै भनेर यिनीहरूले हामीलाई फुटाइरहे, हामीलाई विभाजित गरे र यहाँ खेल्न पाउने उनीहरूले अवसर बाँकी राखे। उनीहरूले छोडेर त गए, उपनिवेशबाट त उनीहरूले हामीलाई छोडिदिए, तर चाबी चाहिँ उनीहरूले आफैसँग लिएर गए। चाबी लिएर गएर अहिले पनि त्यो चाबी उनीहरू आएर बेला बेलामा खोल्ने, बेला बेलामा चलाउने, आज यो गरिरहेका छन्। तपाईँ हेर्नुहोस्, आज नेपालको मात्र होइन, नेपालमा आज जातिगत विद्रोहका यी दुनियाँ कुरा हुन्छ, यी सबै पैसा खाएर बोल्छन्। एउटा बाहुनलाई पनि टुपी पाल्न लाउने, टुपी पाल्न आएर उसलाई अलिकति पैसा दिने, अनि एकदम म हिन्दू, म यस्तो गाई कोनी के भन्ने, यताउता भन्ने, एकदम उसलाई पनि उग्र बनाइदिने, यता अर्को जनजातिलाई पनि उग्र बनाउने, उसलाई पनि पैसा दिने। यसरी सबैतिर पैसा बाँडेर उनीहरू अतिवादीहरू यता जातिगत जनजातिमा, मधेस समुदायमा, दलित समुदायमा पनि अतिवादीहरू खडा गरिदिने, यता बाहुन र क्षेत्रीयहरूमा पनि अतिवादीहरू खडा गरिदिने, पैसा तिरेरै खडा गरिदिने र दुईटामा द्वन्द्व मचाइरहने। यो खेल उनीहरूको छ। चाबी उनीहरूले बोकेका छन्, पैसा खर्च गरेका छन्, उनीहरूले पैसाको दुरुपयोग हाम्रो यहाँ गरिरहेका छन्। त्यसकारण एनजिओ, आइएनजिओ र यो अनुदानको सिस्टम पनि हामीले खारेज गर्नुपर्छ भनेका हौँ। अहिले भारतमै पनि तपाईँ हेर्नुहुन्छ भने काङ्ग्रेस आईको सरकार भइन्जेल के थियो त्यहाँ? काङ्ग्रेस आईको सरकार भइन्जेल जहिल्यै नक्सलवादीको आन्दोलन हुन्थ्यो त्यहाँ, जहिले मान्छे मरेका मरे गर्थे, यता हान्थ्यो उता हान्थ्यो, यता नक्सलवादीले यति मारो भन्दै भन्दैन थियो। अहिले ती सबै कहाँ गए नक्सलवादी? एक्कासी हराए यो भाजपा आएपछि। अब तपाईँ खोज्नुहोस् कहाँ गए ती? त्यो सबै पश्चिमाले चलाएको थियो। काङ्ग्रेसले जब उसको कुरा मान्दैन थियो, उठ केटा हान्न थालिहाल भन्थ्यो, पैसा अलिकति दिन्थ्यो, उनीहरूलाई बन्दुक दिएकै थियो, हान्न थाल्थ्यो। अहिले यो पुच्छर भएको छ मोदी, मोदी पुच्छर भएको आरएसएस भनेको त्यही पश्चिमाको पुच्छर हो। त्यस कारण अहिले चाहिँ सबै नक्सलवादी सुतेका छन्। अब काङ्ग्रेसको सरकार आओस् अनि फेरि तपाईँ र म कुरा गरौँला, यी नक्सलवादीहरू फेरि जुरुक्क उठ्छन् र बन्दुक पड्काउन थाल्छन्, सुरु भइहाल्छ।
छत्तिसगढतिर आक्रमण सुरु भइहाल्छ।
छत्तिसगढ मात्रै होइन, जतासुकै सुरु हुन्छ तपाईँ हेर्नु। त्यसकारण यो पश्चिमाहरूले यसरी हामीसँग खेलिरहेका छन्, हामीलाई पुच्छर बनाएका छन्। त्यो भारतले बुझिरहेको छ, उसले पनि, भारतले पनि अब आफ्नो हितमा भइन्जेल ऊ पनि बोल्छ र त्यो भारत फेरि लोकल दादा अर्को हुन्छ। फेरि अब इन्डिया भनेको यहाँको लोकल दादा हुन खोज्छ, पश्चिमाले उसमा खेल्छ अनि ऊ हामीसँग खेल्न खोज्छ, अनि त्यो पश्चिमाले रोपेको जो जुन बीज उसकोमा रोपेको छ हामीमा उसले त्यही खर्च गरिरहेको छ। उसले सिधै लैनचौरबाट पैसा खर्च गरेर एउटा स्कुल बनाइदिन्छु भन्छ, 1 करोड रुपियाँ स्कुललाई दिन्छ, 4 करोड रुपियाँ त्यहाँका जनजाति जाति भन्दै त्यहाँका पहिचानवादी भन्दै तिनीहरूलाई पैसा खुवाउँछ, अनेकका ग्रुपहरू बनाउँछ र त्यहाँ खर्च गराउँछ। उसले यसरी हामीमा भाँड्ने काम गरिरहेको छ र हाम्रो राष्ट्रियतालाई कमजोर पार्ने उसको नीति छ। यो देशमा केही हुँदैन, यो देशमा हुँदै हुँदैन, यो देशमा भविष्य छैन भन्ने युवाहरूमा यो सम्प्रेषित गर्न खोजिरहेको छ र हामी त्यसैको रणभुल्लामा परिरहेका छौँ। र हामी आफ्नै झन्डा जलाउने अनि आफ्नै दाजुभाइलाई आक्रमण गर्न जाने, एकअर्कालाई गाली गर्ने, शत्रुको नचिन्ने। यो लाटो छोरो कस्तो हुन्छ भने लाटो छोरोले बिहा गर्दै भन्छ नि बाउलाई, अनि बाउ केटी खोज्छ। अब त्यो लाटो मोरो सुस्त मनस्थिति छ, बहिरो भए फेरि यसलाई अपशब्द भयो नमान्नु होला, बहिरो छोरो उसले सुस्त मनस्थिति छ, उसलाई त कसैले पनि छोरी दिँदैन। छोरी नभए त्यो लाटो छोरोलाई चाहिँ के लाग्छ भने यो बाउले मेरो बिहा गरिदिएको होइन, पक्का पनि यो बाउले षड्यन्त्र गरेको छ भने दुनियाँको बिहा भएको छ, मेरो किन बिहा हुँदैन, लाटो छोरोलाई त त्यही लाग्छ। अनि बाउलाई नै हान्न जान्छ त्यो लाटो, तँ मेरो बिहा नगरिदिने बाउ, तँलाई ठोक्छु भन्छ, बाउलाई ठोक्न जान्छ। उसलाई शत्रु नै चिनाएन, उसलाई किन मेरो बिहा भएन भन्ने थाहा हुँदैन। अनि बाउले अब केही लाग्दैन, लाटो छोरोलाई के गरेर सम्झाउनु, केही गरेर सम्झाउन सक्दैन। अनि 4-5 बिघा जग्गा भए पनि एउटा त्यहाँको गाउँको कुनै मान्छेलाई जसको छोरी छ उसलाई दिन्छ।
दिएर अनि छोरी बिहा गरेर ल्याउँछ, बुहारी ल्याउँछ। बुहारी अब 2 दिन बसेपछि त हिँडिदिन्छन्, जग्गा पनि गयो, बुहारी पनि गयो, लाटो छोरोको केही पनि छैन। यो देशका पहिचानवादी जो झन्डा जलाउँछन्, जो देशको विद्रोहमा काम गर्छन्, विरुद्धमा काम गर्छन्, तिनीहरू भनेका त्यही लाटो छोरो जस्तै मूर्ख हुन्। तिनीहरूलाई थाहा छैन कारण, शत्रु उताबाट खेलाउने इन्डिया छ, उनीहरूलाई यो चिन्दैनन्। यो नचिनेपछि यो बाहुन पो होला त हो भनेर त्यो अनि घर अगाडिको बाहुनलाई गाली गरौँ, उतापट्टिको छेत्रीलाई गाली गरौँ, यतापट्टिको अब यहाँ फेरि जनजाति जनजाति बिच पनि फेरि कुनै ऊ छैन, तामाङले गुरुङलाई गाली गरेको छ, गुरुङले लिम्बूलाई गाली गरेको छ, लिम्बूले अर्को अरूलाई गाली गरेको छ। यो त सुनियो छ नि त, अर्काले गाली गर्न लागेको छ, त्यही कुरा यिनीहरूले बोलेका छन्। त्यसकारण यी जति पनि एकअर्का जाति जातिगत विद्रोह फैलाउने, विद्वेष फैलाउने कुरा बोल्छन्, यी परिचालित हुन्। चाहे ती बाहुन छेत्री हुन्, चाहे ती दलितका समुदायका एकदमै हामी हेप्यौँ भनेर कुदिरहेका हुन्, चाहे जनजाति र उसका हुन्, एकदमै विद्वेष फैलाउने, विद्रोह गर्छु भने जस्तो गर्ने यी सबै परिचालित मानिसहरू हुन्। यिनीहरू कुनै न कुनै रूपमा कसै न कसैद्वारा परिचालन गरिएका हुन्छन् र यो देशको विरुद्धमा, राष्ट्रको विरुद्धमा यिनीहरू बोल्छन्। यिनीहरूको अल्टिमेट उद्देश्य भनेको यो देशको विरुद्धमा बोल्नु हो, यो देशलाई कमजोर बनाउनु हो।
सरले जसै नेपालीहरूलाई एकताबद्ध गर्दै सेनालाई बलियो बनाउने कुरा पटक पटक गरिरहनु भएको छ, नेपालीहरूभित्र राष्ट्रियताको त्यो भावना वृद्धि हुनु पर्यो नि। यहाँको बाहुन छेत्रीलाई मात्रै राष्ट्रियताको चिन्ता छ, अरूलाई चाहिँ झन्डा फेर्ने चिन्ता छ, अनि कसरी हुन्छ त्यो काम?
होइन, झन्डा फेर्ने के फेर्ने देश यहाँ त कहाँसम्म, त्यति मात्रै होइन, यहाँ कहाँसम्म भनेका छन् भने त्यही बाबुराम भट्टराईकी श्रीमती होइनन्, बाबुराम भट्टराई र उनकी श्रीमतीले यो देशै विघटन गर्नुपर्छ भने हो नि त।
झन्डा फेर्ने एकात्मक के भनिरहेछन् भने
देशै विघटन गर्नुपर्छ भने के को झन्डाको मात्र कुरा गर्नुहुन्छ तपाईँ? देशै विघटन गर्नुपर्छ त भनिराखेको छन्। यी सबै परिचालित मानिसहरू हुन् जो झन्डा बदल्नुपर्छ भन्छन्, जो यो देश विघटन गर्नुपर्छ भन्छन्, जो अनेक थोक कुराहरू ल्याइरहेका छन्।
हैन, जस्तो भावना तपाईभित्र छ नि नेपालीपनको, त्यही भावना सम्पूर्ण मधेसीभित्र, जनजातिभित्र, थारूभित्र किन छ?
छ किन छैन? किन लडेका छैनन्? झन्डा बोकेर गएर मधेस समुदायका त्यहाँ तपाईँ लडेको देख्नुहुन्न, त्यता फुटेजहरू तपाईँ हेर्नुहोस् न, गएर आफै लडिरहेका छन् त्यहाँका सिआरपीसँग उनीहरू।
हैन, दुई चार आवाजहरू जो निस्किन्छ
दुई चार आवाज होइन, यसलाई दुई चार आवाज नभन्नु, सबैतिर सबै लड्ने होइन, जहाँ जे पर्छ त्यो बेला लड्ने पो लड्ने हो त। त्यसकारण सबै बोलेका छन् र दुईजना मान्छे बोलेर हुन्छ त, दुईजना एउटा मान्छेले झन्डा जलायो भनेर हुन्छ, त्यसको पछि लाग्ने तपाईँ देशद्रोहीको पक्षमा बोल्ने, जो देशद्रोहीको पक्षमा बोल्छ त्यो पनि देशद्रोही हो।
हैन, एउटा मोस्ट इम्पोर्टेन्ट कुरा, मोस्ट सबैमा म नेपाली हुँ भन्ने भावना पहिला तपाईँले डेभलप गराउनु पर्यो नि त, सबैलाई मेरो देश हो।
पहिलो कुरा बाहुन छेत्रीको कुरा छैन, बाहुन छेत्रीको कुरा छैन, देशको झन्डा मैले डेभलप गराउने हो, मैले डेभलप गराउनु त बोलिराखेको छु नि।
हजुर,
देश पहिला हाम्रो, मैले के भनिरहेको छु अघि तपाईँलाई योभन्दा अगाडिको तपाईँले ध्यानले सुन्नु भएन जस्तो छ, मैले के भनेको थिएँ, राष्ट्रियताको भावना राम्रोसँगले विकसित गर्न सकिएको छैन देशमा। अहिले पनि फ्रान्सको 14औं शताब्दीको स्थिति यो देशमा छ, मैले भनिरहेको छु। हामी राष्ट्रियताको भावले जोडिन जरुरी छ।
सर्वपहिचानवादी तपाईँको यो फर्मुला त्यसैको औषधि हो,
सर्वपहिचानवाद भनेको कुनै पनि चिजलाई तपाईँ सतही रूपमा मूल्याङ्कन गरेर अगाडि नबढ्नुहोस्, पहिचान गर्नुहोस्। तपाईँ कुनै पनि चिज लागू गर्नुहुन्छ, कुनै पनि चिज झन्डा जलाउँदैछ होस् या कुनै पनि देशको विघटन गर्नुपर्छ भनेको होस् या देशलाई शक्तिशाली बनाउनुपर्छ, राष्ट्रियताको कुरा, देशभक्तिका कुरा, ती पहिचान गर्नुहोस्। तपाईँ कुनै पनि कुरालाई पहिचान गरेर अनि मात्र त्यसलाई व्यवहार गर्नुहोस्। हाम्रो सर्वपहिचानवादले यो भन्छ र के भन्छ भने हामीले तपाईँले सूर्यको बारेमा ज्ञान, ब्रह्माण्डको बारेमा ज्ञान हासिल गर्नुपर्छ भने तपाईँले गणौलाको बारेमा पनि जानकारी हुनुपर्छ, तपाईँलाई गणौलालाई पनि चिन्नुपर्छ। तपाईँले कोरोना भाइरस एउटा सानो जीव छ भनेर तपाईँले यसलाई के मतलब भनेर छोड्नुभयो भने यसैले विश्व सिद्ध्याउँछ। एउटा कोरोना कोभिड-19 रोग, कोरोना भाइरस भन्ने एउटा आँखाले नदेख्ने एउटा भाइरसले दुनियाँ सिद्ध्याउन सक्छ। त्यसकारण हरेक चिजको व्यवहार गरिनु पर्यो, पहिलो कुरा। त्यसकारण राष्ट्रवादीको, देशभक्तको भनेर भन्नुभन्दा पनि यो देशमा सबैलाई यो देशको माया छ। केही मानिसहरू त देशद्रोही हुन्छन् नै। भक्ति थापा लडिरहँदाखेरि, वीर बलभद्र कुँवर लडिरहँदाखेरि, तरबार उठाएर अङ्ग्रेजसँग लडिरहँदाखेरि त्यो बेला पनि यो लडाइँ गयो, केटाले के गरेको यस्तो भन्ने त्यो बेला पनि थिए, त्यो बेला पनि देशद्रोही थिए। देशद्रोही सधैँ हुन्छन्, ती देशद्रोहीहरूलाई चिन्नुपर्छ, तिनीहरूको पहिचान हुनुपर्छ, पहिचान गरेर व्यवहार गर्नुपर्छ। कसैले उकासेको भरमा हामी कुद्ने होइन, पहिचान आफैले गर्नुपर्छ। अलि ध्यानले, अलि जातिको सङ्कीर्णताबाट माथि उठेर जाति, समुदाय, परिवार, देश भनेको के हो भने राष्ट्र भनेको तपाईँको परिवारभन्दा ठुलो हो, मेरो परिवारभन्दा मेरो देश ठुलो हो, मैले यो मान्नुपर्छ। देश सबैभन्दा प्रमुख कुरा हो भनेर जब हामी मान्छौँ अनि सबै कुराहरू अनि मात्र मिल्छ। त्यसकारण हामी सबैले मान्ने भनेको यो झन्डा जलाउने कोनी के भने यिनीहरूलाई प्रमोसन गरिरहने, यिनीहरूका नाम भनिरहने, यिनीहरूका भिडियो भाइरल बनाउने, यिनीहरूका भिडियो भाइरल बनाउने, यिनीहरूको भिडियो राख्ने, अनि त्यहाँ माथि यसरी झन्डा जलायो भन्ने, झन्डा जलाएको चाहिँ देखाइरहने, ती पनि त बदमास भयो नि, तिनीहरूलाई पनि त कारबाही हुनु पर्यो।
ती पनि अराष्ट्रिय तत्त्व भयो हैन।
तिनीहरूले पनि गलत गरेको हो, त्यो गर्नु त्यसरी गर्नु हुँदैन। झन्डा जलाएको भिडियो किन यिनीहरूले सबैतिर गर्ने? त्यो भिडियो नभएर यस्तो मान्छेले झन्डा जलाए भनेर मात्र यिनीहरूले भन्नुपर्ने हो। उसको नाम पनि लिनु हुँदैन, एउटा राष्ट्रघातीको नाम लिनु हुँदैन। उसले नामको लागि आफ्नो नाम हिट बनाउन गरिरहेको छ नि त, उसको उद्देश्य त्यो छ। अल्टिमेट उद्देश्य त उसले आफ्नो हिट हुनलाई छ, अनि त्यसमा जातिगत मुलम्बा लगाएको छ उसले आफूलाई बचाउनको लागि। त्यो कुरा हामीले पहिचान गर्नुपर्छ। र चाहे केक देशलाई केक बनाएर काट्ने हुन्, चाहे झन्डा जलाउने हुन्, चाहे झन्डाको कट्टु बनाएर लाउने हुन्, यी सबै राष्ट्रघाती हुन्, यी सबै राष्ट्रघाती हुन्। यिनीहरूको पहिचान हुनुपर्छ र यिनीहरूमाथि आवाज उठाउनुपर्छ।
भएको यो राष्ट्र चाहिँ बाहुन छेत्रीको, हामी किन धेरै बोल्ने, तिनीहरूको निम्ति तपाईँ के सम्बोधन गर्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो एउटा गम्भीर कुरा भन्दैछु म। यो देश रहेन भने सबै यो देश नरहने अवस्था आयो भने सबैभन्दा दुर्गति यो देशमा दलित समुदाय र जनजातिको हुन्छ। यो कुरा बुझ्न जरुरी छ। बाहुन छेत्री त हेर्नुहोस्, एउटा गम्छा यसो भिर्दै भने तिनीहरू त इन्डियन भइहाल्छन्, एकदम पावरफुल इन्डियन हुन्छन्। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ त्यो युपीको मुख्यमन्त्री के विष्ट अरे, योगी त्यो विष्ट आदित्य, त्यो त छेत्री नै हो नि त, विष्ट हो हाम्रो उत्तराखण्डको हाम्रो छेत्री नै हो।
योगी आदित्यनाथ विष्ट हुन् उत्तराखण्डका,
गाम्छा हालिदिएपछि त इन्डियन, प्योर इन्डियन भयो कि भएन? अहिले त्यो विशाल नेपाल हाम्रो हुन्थ्यो भने त तिनी त यहीँ देशका हुन्थ्यो नि त, गाम्छा हालिदिएपछि इन्डियन भयो कि भएन? त्यसकारण यो कुरा यहाँका जनजातिहरूले बुझ्न जरुरी छ। र यो देशमा सबैभन्दा बढी माया वास्तवमा यो देशलाई जनजातिले गरेको छ। जनजातिलाई वास्तवमा माया छ। मायाको कस्तो हुन्छ भने प्रस्तुतिले अलिकति कहिलेकाहीँ प्रस्तुतिमा यताउता हुने हो। त्यसकारण बाहुन छेत्रीलाई जति यो देशको माया छ त्यति जनजातिलाई छ, त्यति दलित समुदायका हरेक दलित समुदायले बुझ्नु भएको छ कि यो देशमा यदि हामीले आज यो देशमा त अलिकति जुन विभेद छ, इन्डियामा गएपछि कति विभेद छ, तपाईँ चाहिँ स्कुलै फरक हुन्छ त्यहाँ दलित र बाहुनको। हेर्नुहोस्, बाहुनको कुवामा त्यहाँको दलितले पानी खान पाउँदैन इन्डियामा। त्यसकारण यो विभेद भयो भने भोलि के हुन्छ, सबभन्दा बढी कसलाई असर पर्छ भन्दा यहाँका दलित समुदायहरूलाई असर पर्छ, यहाँका जनजातिहरूलाई असर पर्छ यो कुरा। त्यसकारण यहाँका सबैभन्दा बढी राष्ट्रभक्त भनेका जनजातिहरू छन्, दलितहरू छन्। यो कुरा कहिले पनि नजरअन्दाज नगर्नुहोस् र गर्न हुँदैन हामीले। र बाहुन छेत्रीलाई मात्रै यो देशको माया छ भन्ने भ्रममा पनि पर्नु हुँदैन। सबैभन्दा बढी माया यो देशमा राष्ट्रियताको ठेक्का सेक्काको कुरा छैन।
अथवा राष्ट्रियताको ठेक्का यिनीहरूको मात्रै हो।
केही दुईजना मान्छे बोले भन्दैमा तपाईँ त्यसलाई ठेकेदार नसम्झिनुहोस्। यो देशको दुईजनाले झन्डा जलाए भनेर सबै जनजाति र दलितहरू अनि मधेसी समुदायकाहरू देशद्रोही हुने, एउटा मान्छेले झन्डा जलाइदिँदा अनि एउटा मान्छेले चाहिँ झन्डाको विरोध गर्यो, झन्डा जलाउनेको भन्दैमा त्यो चाहिँ राष्ट्रभक्त हुने भन्ने भ्रममा नपर्नुहोस्। तिनीहरू पनि परिचालित हुन सक्छन्। त्यसकारण यो देशको सबैभन्दा बढी माया भनेको आज मधेस समुदाय काहीँ सिमाना मिचिँदाखेरि त्यहाँ बढीभन्दा बढी सबैभन्दा बढी अगाडि सरेर लड्ने भनेका तिनै तराई मूलका मूलवासीहरू छन्। तपाईँ गएर हेर्नुहोस्। र यहाँ भोलि सबैभन्दा देशभक्त यहाँका जनजातिहरू छन्, यहाँका दलितहरू छन्। यो कुरा नबिर्सनुहोस्। तपाईँ
हुन्छ पुण्य सर, मैले सायद सबै कुराहरू समेटेँ, अन्तमा मैले सोध्न बिर्सेको केही छ?
सोध्न बिर्सेको भन्दा पनि म संसारभरिबाट यो जसले पनि यो भिडियो हेर्नुहुन्छ, तपाईँहरूले यो भिडियोमा हामीसँग जोडिन चाहनुहुन्छ भने यहाँ आफ्नो ठेगाना र हामीलाई सम्भव भएसम्म फोन नम्बर पनि हामीलाई दिनुहोस्, हामी तपाईँलाई सम्पर्क गर्छौँ। यो भिडियोको तल कमेन्टमा तपाईँहरूले आफ्नो ठेगाना, आफू भएको स्थान, आफ्नो जिल्ला र आफ्नो फोन नम्बर, सकेसम्म आफ्नो फोन नम्बर या कुनै लिङ्क, इमेल अथवा कुनै पनि लिङ्क दिनुहोस्, हामी तपाईँसँग सम्पर्क गर्छौँ। अब हामी जोडिन जरुरी छ। यदि यो बेला पनि हामी जोडिएनौँ भने, अब पनि हामीले यो देशको लागि सोचेनौँ भने, हामी अब अन्तिम पटक यो देशले एउटा केही नयाँ खालको परिवर्तन, नयाँ शक्ति खोजिरहेको छ। यो पुराना पार्टी र पुराना दलहरूबाट अब यो देशमा परिवर्तन हुनेवाला छैन। यो हामीले विश्वास गरेर अघि बढ्ने हो भने अब हामी यो देशको परिवर्तनकारी शक्ति बन्नुपर्छ र हामी सबै युवाहरू संसारभरिका हामी युवा शक्ति, युवा विचारलाई लिएर एक ढिक्का भएर जोडिनुपर्छ र परिवर्तनको लागि हामी एक ढिक्का भएर आवाज दिनुपर्छ। जतिसुकै कठोर चट्टान होस्, हामी सबै मिलेर जसरी श्रीकृष्णले एउटा अम्लाले गोवर्धन पहाड उठाउनु भयो भनिएको थियो, के श्रीकृष्णले एउटा कान्छी अम्लाले गोवर्धन पहाड उठाउनु भएको होइन? त्यहाँ सबै त्यो क्षेत्रका जति पनि समुदाय गाउँलेहरू हुन्थे सबैले कान्छी अम्लो युज गरेर त्यो पहाड उठेको थियो। त्यसकारण एकजनाको कान्छी अम्लोले होइन, हरेक मेरो कान्छी अम्लो र हामी सबै 3 करोड नेपालीहरूको कान्छी अम्लो मिल्यो भने हामी यो देशलाई महान र विश्वको शक्तिशाली राष्ट्र बनाउन सक्छौँ। विश्वास गरौँ आफूलाई। मानिसभित्र अद्भुत शक्ति हुन्छ, हरेक मानिसभित्र यो शक्ति हुन्छ। हामीले शक्ति पहिचान गर्न नसकेको मात्र हो। त्यसकारण यो शक्तिको पहिचान गरौँ। हामीले संसारका अरू राष्ट्रहरूले आफ्नो देश महान बनाउन सक्छन् भने हामी पनि यो देश महान बनाउन सक्छौँ। विश्वास गरौँ, आफूलाई विश्वास गरौँ, आफ्नो शक्तिलाई, आफ्नो ऊर्जालाई विश्वास गरौँ र त्यो भित्रको ऊर्जालाई हामीले रूपान्तरण गरौँ र यो देशको लागि प्रयोग गरौँ। हवस्, धन्यवाद।
धन्यवाद सर।